सेवारो भाइ साहेब, जुन चाहिँ आज कालिम्पोङमा विशेष कालिम्पोङको एउटा लिम्बू सङ्गठन छ, त्यसलाई याक्थुङ सङ्घ चुम्बो भनेर सबैले चिनेको जानेको र त्यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ लिम्बू जातिको सङ्गठन। र विगत दिवसमा पनि हामीले यो खालके नानीहरूलाई जुन चाहिँ विशेष आजको जुन चाहिँ कार्यक्रमको विषयमा भन्नुपर्दा त योपालि राम्रो अङ्क लिएर उत्तीर्ण हुने बोर्ड इक्जाममा बङ्गाल बोर्डको, आइसिएससी बोर्ड र सिबिएसई बोर्डका एकदमै राम्रो अङ्क लिएर पास हुने नानीहरूलाई हामी इन्करेजको निम्ति उहाँहरूलाई अझै भविष्यमा उत्साह बढेर जाओस् भन्ने हेतुले उहाँहरूलाई हामीले एउटा यो सम्बर्धना कार्यक्रम राखेको थियौँ, जसमा हाम्रा 32 जना लिम्बू नानीहरूलाई आज हामीले सम्बर्धना गर्न सक्यौँ र आशा गर्छौँ विगतमा पनि हामीले जुन यस्तो काम गर्दै आएको हामीले र आज चिफ एउटा गेस्टमा त उहाँले भन्नु पनि भयो, मैले पनि विगतमा यहाँनिर मैले सम्बर्धना थापेको, सर्टिफिकेट थापेको र आज म एउटा वयस्क र एउटा समाजको एउटा अग्रिम उसमा म काम गर्दैछु र मलाई खुसी लाग्यो। यो तपाईँहरूको यो कामले निरन्तरता पाइरहोस्, तपाईँहरूले नानीहरूलाई यो इन्करेज गर्नुहुँदैछ। उहाँले भन्नुभएको, हामीले त होइन, हामी त जस नानीहरूलाई यो एउटा इन्करेजको लागि गरिदिँदै आएको थियौँ। विगतमा 7 वर्षसम्म, 6-7 वर्ष चाहिँ हामीले यसलाई निरन्तर दिन सकेनौँ, किन बिचमा कोरोना पनि पऱ्यो, तपाईँको कतिवटा आफ्नो सङ्गठनमा कतिवटा भनौँ भने त्यही हो अर्थको हामीले चाँजो मिलाउन सकेनौँ र योपालि चाहिँ फेरि हामीले एउटा जमर्को गऱ्यौँ र 32 जना नानीहरूलाई चाहिँ हामीले सम्बर्धना गर्न सक्यौँ। र यसमा हामीले आज चिफ गेस्टको रूपमा यो कालिम्पोङ कलेजका हाम्रा हिन्दी डिपार्टमेन्टका head of the head Miss Shobha Chemjong Yolmo doctor उहाँलाई आज चिफ गेस्टको भार र यसरी नै अन्यहरूमा मङ्पुकै पहिला सिन्कोना डाइरेक्टर जिसी सर हुनुहुन्थ्यो, यसरी नै हाम्रा सभासद सञ्चवीर सुब्बा र यसरी नै अनेक अनेक अरू तल डुवर्सबाट लुक्सानका एउटा समाजसेवी हाम्रा जेठा सुब्बा हुनुहुन्थ्यो। यसरी नै अरू अरू पनि हामीले निम्ताएका थियौँ र सबै सबै आइदिए। हाम्रा जति पनि बोलाएको हामीसँग संलग्न भएका हाम्रो युनिटहरू मङ्पुबाट आइदिनु भयो, पबकबाट आइदिनु भयो, तपाईँको पबक त रिनकको छेउमा छ, तल रम्फूबाट हाइवेहरू आइदिनु भयो, यो वरिपरिको सबैजना भेला भएर आज यो काम चाहिँ गर्न सक्यौँ। अब सफल भयो भएन यो त हामी आफैले निर्कल गर्नु सक्दैनौँ, यो त अब हाम्रो आउने के भने नानीहरूले र अरू हाम्रा दर्शकहरूले नै गर्नेछन्, यसमा त म भन्न केही सक्दिनँ, सफल भयो भएन दर्शक दीर्घाले नै भन्नेछन्।
र तपाईँहरूले यही कार्यक्रम अन्य जग्गातिर पनि गर्नुहुन्छ कि र यो जग्गामा मात्रै तपाईँहरूले अहिलेसम्म गर्दै आउनुभएको छ?
कालिम्पोङ पहिला सब डिभिजन हो दार्जिलिङको एउटा, हामी सब डिभिजन लेभलमा गरिरहेको थियौँ। अब डिस्ट्रिक्ट भएर चाहिँ यो पहिलोचोटि गरेको र हामीले गोरुबथानलाई हाम्रो डिस्ट्रिक्टभित्र जति पनि पर्छन्, बाख्राकोट होस्, गोरुबथान होस्, जहाँ जहाँसँग हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभित्र अन्डर पर्ने सबैलाई बोलाउँछौँ। हामी उहीँ चाहिँ गएर गर्न सकेका छैनौँ, किनभने एउटा कालिम्पोङ यो लिम्बू सङ्गठनको हेड क्वार्टर यहाँ भएकोले गर्दाखेरि यहाँ हामीले जसोतसो एउटा आफ्नै एउटा हल बनाउन सकेको छौँ र त्यो हलभित्र नै हामीले के भने मनाउँदै आएको छौँ र अरू कार्य पनि गर्दैछौँ हामीले। जस्तै अब टिस्टामा बाढ पीडित हुँदाखेरि त्यहाँ पनि हामीले केही सहयोग राशि हामीले गर्न सक्यौँ। यो सिरिजङ्गा दिवस मनाउँछौँ हामीले मङ्सिरमा, मङ्सिरे पूर्णिमा। हाम्रा उहाँ साहित्यका एकदम उहाँ अब धुरन्धर, उहाँले नै हाम्रो साहित्यलाई जगेरा गरिदिनु भएर उहाँलेकै माध्यमबाट आज हामी लिम्बूहरू मेरो साहित्य छ, मेरो लिपि छ भनेर गर्व गर्छौँ भने मैले सिरिजङ्गा सिंह थेपालाई बिर्सनुहुन्न। उहाँको जन्म 1704मा भएको र नेपालमा अनि 1742मा चाहिँ उहाँ सिक्किममा बित्नुभयो र उहाँ एउटा हाम्रो एउटा प्रतिभा अमूल्य उहाँ चाहिँ वरदान थियो हाम्रो निम्ति र उहाँ जस्तो व्यक्ति घरिघरि पाउन सक्दैनौँ हामीले र उहाँ चाहिँ महान महान पुरुष र त्यसले गर्दाखेरि उहाँको जन्मदिवस हामी सधैँ मनाउने गर्छौँ। र हालैमा हामीले आजभन्दा 5-6 महिना अगाडि यो मन्दिरको उद्घाटन हामी माङ्गिम भन्छौँ, जहाँ हामी त युमावादीहरू हौँ। हाम्रो माङ्गिममा युमाको स्थापना गरेको हुन्छन् र हामी युमाको लाई पूजक हौँ हामी। र त्यो मन्दिर पनि हामीले कुन प्रकारले हुन्छ येनकेन प्रकार आफै लिम्बूभित्रहरूबाट उयो सङ्कलन गरेर त्यो हामीले यो माङ्गिम बनाउन सक्यौँ।
अब बढ्दै गरेको नानीहरूलाई है तपाईँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
विशेष हामीले त्यो आजको जुन चाहिँ कार्यक्रम गर्नुको कुनै काम गर्नुको निम्ति त एउटा हेतु हुन्छ, मकसद हुन्छ। त्यसैमा त्यसै रमाइलो गर्नको निम्ति भेला भएका थिएनौँ। यो कार्यक्रमले पनि हामी नानीहरूलाई एउटा प्रोत्साहन गरेर तिमीभन्दा अझै यहाँनिर ठुला ठुला व्यक्तिहरू आएको छन्, उनीहरूको लेक्चर सुन, उनीहरूको वक्तव्य सुन, किन त्यो वक्तव्य घरिघरि सुन्न पाइँदैन र उहाँहरूको वक्तव्यबाट तिमीले मोटिभेसन भएर गरेर उहाँ तिमीहरू अझै यो 10 को र 12 मात्रै होइन, तिमीहरूले अझै माथिल्लो तहमा पुगेर धेरै धेरै शिक्षा हासिल गरेर एउटा आमा बाउको नाम रोसन गर्ने र आफ्नो एउटा करियर बनाउने, साथै तिमीहरू आफ्नो समाजमा एउटा प्रतिष्ठित व्यक्ति भएर एउटा नमुना बन्ने, यो हामीले उनीहरूलाई यो एउटा उद्देश्य लिएर यो एउटा म्यासेज दिएर यो काम गरेको हौँ हामीले।
अब आउने दिनहरूमा है तपाईँहरूको यहाँ शाखाबाट है कस्तो खालके अब पहल अझै हुनेछ है, तपाईँहरूको उद्देश्य के छ त्यो पनि भनिदिनुहोस् न।
आउँदो दिनमा अब हामीले कतिवटा सहुलियतहरू सरकारबाट पाउनुपर्छ। सरकारकोबाट पाएनौँ भने हामीले आफैभित्र मात्रै जगेरा उयो गऱ्यौँ, सङ्कलन गऱ्यौँ भने त्यो कतिवटा कुरोहरू हाम्रो कतिवटा ड्रिमहरू छ, सपनाहरू छ, त्यो पूर्ण हुन्न। र त्यसले गर्दा हामीले कतिवटा हामीहरूको कुराहरू साकार पार्नको लागि हामीले सरकारसँग निरन्तर कागजपत्रहरू गरिरहेका छौँ। उहाँ कस्तो सहुलियत पाउँछौँ, त्यो पाएपछि हामीले एक निजी एउटा व्यक्तिको निम्ति होइन, समूह यो डल्लै लिम्बू समूहको निम्ति उत्थानको निम्ति कसो हुन्छ त्यसको हाम्रो हरेक जनताले, हरेक लिम्बू घरले, हामी त त्यसै पनि एउटा हरेक क्षेत्रमा पछाडिएका छौँ। शिक्षाकै क्षेत्रमा, हामी अर्थनैतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा पछाडिएको जातिमा एउटा लिम्बू पर्दछौँ। र तर हामी एउटा यो हाम्रो हिल्समा 5वटा ट्राइबल्सहरूमध्ये भोटे, लाप्चे, शेर्पा, तामाङ बाहेक हामी लिम्बूहरू पनि लगायत 5वटा ट्राइबल छौँ। र हामी अझै आउँदो दिनमा आफ्नो सन्ततिको निम्ति के गर्नु सक्छौँ त्यो चाहिँ हामी प्रयास गरिरहने नै छौँ। र यो सहयोग पायो भने हाम्रो धेरै छ सपनाहरू, जस्तै हाम्रो लिपिलाई एउटा सरकारी यहाँ सिक्किममा त मान्यता दिइसकेको छ। अब हामीले बङ्गाल सरकारसँग पनि त्यो लेखापढी गरेर उहाँहरूको एउटा उयो भयो भने, एउटा निगाह हामीसँग भयो भने हामी कमसेकम त्यो नानीहरूलाई आफ्नो लिपिमा, आफ्नो भाषामा प्राइमरी लेभलसम्म चाहिँ पढाउनु सक्यौँ भने त्यो पनि हाम्रो निम्ति एउटा एचिभमेन्ट हुनेछ। पहिलो स्तर त प्राइमरीबाट जानुपर्छ, त्यो पनि गर्नु सकेको छैनौँ हामीले। त्यो एउटा सपना छ हामीहरूको।
अहिले तर अहिलेको नानीहरूले है आफ्नो रीतिथिति है आफ्नो दस्तुरहरू परम्पराहरू बिर्सिँदै जाँदैछ नि, अब यो यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो, सही कुरा भन्नुभयो हजुरले। हामी बिर्सिँदै जाँदैछ यहाँनिर हामी सबैले। त्यसको चाहिँ एउटा मुख्य कारण चाहिँ के भने अब हामी एउटै जाति, एउटै समुदाय, एउटै ठाउँमा डल्लो परेर बसेको छैनौँ। यहाँ हामी समुदायमा बसेको छौँ। हरेक समुदायमा अब हरेक सम्प्रदायको मान्छेहरू हुन्छन्। उहाँहरूको सँग बस्दाखेरि अब एउटै जातिले अब आमा बाउले जानेको छन् भने पनि नानीहरूको साथीहरू त्यहाँ अन्य जातिको नानीहरूसँग बिहानदेखि खेलकुद गर्दा स्कुलमा अर्को नानीहरू भेट्छ अर्को जातिको। त्यसले गर्दाखेरि हामीले आफ्नै जातिको त्यो भाषालाई मान्यता दिनु नसकेको कारण पनि नानीहरूले फ्लुएन्सी साथ बोल्नु नसकेको कारण मैले पनि भएको कुरा नानीहरूलाई म भन्दिनँ, मै पनि आफ्नो भाषा बोल्न सक्दिनँ, त्यो मेरो कमी कमजोरी हो। तर म लिम्बू भएकोले गर्दा, मेरोमा लिम्बूपन भएकोले गर्दा मेरो भाषा रहेछ, मेरो लिपि रहेछ, मेरो धर्म कर्म रहेछ भनेर म त्यसप्रति चाहिँ म धेरै आस्थावान छु र नानीहरूलाई पनि त्यही भन्छु, सिक्ने कोसिस गर्नु, जान्ने कोसिस गर्नु। त्यो माहौल छैन तिमीहरूकोमा, तर तिमीहरूले प्रयास गर्यौ भने, तिमीहरू कहीँबाट किताब ल्याएर भने या तिमीहरूले आफ्नो लिम्बू दाजुभाइ साथी सङ्गी भेट्यौ भने, दिदीबहिनी भेट्यौ भने आफ्नो जाति विषय लिएर कुरा गर, आफ्नो सङ्गठन विषय लिएर कुरा गर भन्ने यो कुराहरू चाहिँ हामी बताइ नै रहेको हुन्छौँ नानीहरूलाई।
हुन्छ, तपाईँको नाम र डेजिग्नेसन भनिदिनुहोस् न।
म सुखराज सुब्बा अनि यस सङ्गठन याक्थुङ सङ्घ चुम्बोको म उपसभापतिको ओहदामा छु यहाँ। म 1993 सालदेखि नै यस संस्थासँग जडित छु। आज लगभग 33-34 वर्ष भइसक्यो म सङ्गठनमा छु। पहिला पस्दाखेरि युवा थिएँ, आज त एउटा सेतै फुलेर बुढो भइसकेँ। त्यो हुन्छ, समयको नि उयो हो, किनभने समयअनुसार यस्तो हुनैपर्छ। एउटा युवा युवै बसिरहँदैन, ऊ वृद्ध हुनैपर्छ। हिजोको शिशु युवा युवा हुन्छ, युवा आज वृद्ध हुन्छ। यो त संसार स्वयंको नियमै हो। हुन्छ, thank you. अझै।